यान्ति पराभवम जन्म मृत्यु जरा व्याधि भयं चैव न जायते। यो दुईटा श्लोक, दुई हरफ दुई लाइन यहाँहरूलाई सुनाउँदैछु। भजन दिए पुष्कराक्षम, जो पुष्कराक्ष भनेको भगवान नारायणको भजन गर्नाले न ते यान्ति पराभवम, फेरि यो लोकमा आउनु पर्दैन। न क्रोधो न त मात्सर्यम न लोभो न सुखामति। भगवानका हजार नामबाट पनि निचोड निकालेको यो श्लोक हो। सबै पढ्न जान्न सकिँदैन, सबैको अर्थ थाहा हुँदैन, कमसेकम यतिको थाहा होस् भनेर जन्म मृत्यु जरा व्याधि तिनटै कुराबाट कोल्टे फेर्ने हो भने जिन्दगीमा फेरि जन्मिनु नपरोस्, जन्मेपछि मृत्यु हुनु नपरोस्, जरा वृद्ध अवस्था आउनु नपरोस्, बाल अवस्था नआओस्, अनि भयम नैवोपजायते, त्यो भयबाट, कुन भय? रोग लाग्छ कि भन्ने भय होइन क्या, जन्म मृत्युको भय। जन्म्यो खुसी भयो, मृत्यु भयो दुःख लाग्यो, होइन भाउजू हो नि। तर अब कहिले हुनै नपरोस् क्या, त्यो दुःख लाग्ने कुरा किन जन्मिराख्नु पर्यो? जन्मेपछि दुःखै नहुने भए त दुःख लाग्दै नलाग्ने त जन्मिँदा नि मजै आउँथ्यो। तर एक दिन त के छ? मृत्यु छ। मृत्युमा त के छ? फेरि भय छ, डर छ। त्यो तिनवटा कुराबाट व्याधि, वृद्ध अवस्था, रोग आदिदेखि अलग हुन चाहने इच्छा भए नैवोपजायते, योबाट अलग हुनको लागि हामीले सवाकरोड विष्णु सहस्रनाम महाअनुष्ठान यसै स्थानमा गर्ने भन्ने सङ्कल्प गरेका छौँ। न अभियानमा छौँ हामी। एक नेपाली 11 रुपियाँ भन्ने नारा, एक नेपाली एक पाठ भन्ने नारा, 2 पाठ, 3 पाठ, 4 पाठ जति पनि लगाउन सक्नुहुन्छ, तर अन्तिम कलम भनेको 11 रुपियाँ एक पाठ बराबर मुक्तिको लागि, आफ्नै मुक्ति, अरूको लागि पनि होइन। शुद्ध अवस्थामा यहाँ लेखिएको छ, जुठो सुतक वा कुनै अशुद्ध अवस्थामा दिन मिल्दैन त्यो 11 रुपियाँ पनि। अनि कार्यक्रम कहिले हुन्छ होला भन्ने जिज्ञासा लाग्ला यहाँहरूलाई, यहीँ लेखिएको छ कार्यक्रम सवाकरोड पाठमा 10 लाख जनसङ्ख्याले 11 रुपियाँको दरले 10 लाख जनसङ्ख्याले शुल्क जम्मा गरेपछि वा 10 लाख आवृत्ति पाठको शुल्क आएपछि 11 रुपियाँ बराबरले 10 लाख पाठको तयारी भएपछि यो अनुष्ठान यहीँ सुरु हुनेछ। र सहयोग कसरी गर्ने भन्ने कुरा पनि यहाँ सजिलो सहित लेखिदिएको छ। एक पाठको 11 रुपियाँ, 11 पाठको 121 रुपियाँ, 11 डिभाइड गर्दाखेरि र 121 पाठको 1331 रुपियाँ र 1331 पाठको 14,641 रुपियाँ, 14,641 पाठको 1,69,052 रुपियाँ, 1,69,052 रुपियाँ जसले दान गर्नुहुन्छ उहाँलाई यज्ञ मण्डपको कर्ता बनाइनेछ। मूल कर्ताको रूपमा हामी हेर्नेछौँ। 5वटा कुण्ड हुनेछन् यज्ञ मण्डपमा। अन्तिम यज्ञको समापनमा विष्णु पुराणको आयोजना हुनेछ र विष्णु पुराणको आयोजना गरेर मुक्तिको लागि भनेर हवन हुनेछ। त्यो हवन कुण्डको यज्ञको कर्ता बन्न, मूल कर्ता बन्न चाहिँ यहाँहरूले 1,59,052 रुपियाँ प्रदान गर्नुपर्नेछ। रुद्री, अतिरुद्री, महारुद्री, लघुरुद्री भने जस्तै यो पाठको क्रम हो। यहाँले जुन पनि पाठ आयोजना गराउन सक्नुहुनेछ वा यसमा नभएर आफ्नो परिवारमा सदस्य जति हुनुहुन्छ त्यति पाठको नाम पनि दर्ता गर्न सक्नुहुनेछ। यो नामको दर्ता चाहिँ आश्रममा चाहिँ म हुँदा या नहुँदा सचिवालयमा सम्पर्क गरेर यहाँहरूको आफन्त सबैजनालाई जुटाएर वा आफ्नो परिवार आफ्नो सङ्घ संस्थामा यहाँबाट कपी लगेर एउटा कापी छ, हामीले कापी तयारी गरेका छौँ, त्यो स्टाम्प हानेको लगाएको कपी छ, त्यो कपी पुजारीसँग लिएर आफूले पनि सङ्कलन गराएर ल्याउन सक्नुहुनेछ वा यहाँ आएको बेला नाम दर्ता गराउन सक्नुहुनेछ। विष्णु सहस्रनाम महाअनुष्ठान, सवाकरोड विष्णु सहस्रनाम महाअनुष्ठान भनेर हामीले खाता खोलेका छौँ, ब्याङ्क खाता। केही दिन पछाडि यहाँहरूले ब्याङ्क खाताको पनि हामीले सामाजिक सञ्जालमा यहाँहरूलाई पोस्ट गर्नेछौँ। यो निवेदन र अनुरोध गर्दै यो अनुष्ठानमा सबैजना जुटौँ, जहाँ कि 5000 भन्दा माथि ब्राह्मणहरू लाग्छन् यो पाठ गर्नु। हामीले पाठ निरन्तर गरिरहेछौँ। जसलाई विष्णु सहस्रनामको पाठ आउँछ भने घरमा पाठ गरिराख्दा पनि भयो। यति आवृत्ति मैले पाठ गरेको छु है भनेर यहाँ दर्ता गराइदिनुहोस्, त्यो पाठको सङ्ख्या पनि यहाँ जोडिन्छ। त्यसरी सवाकरोड पुर्याउने हो। भक्तले पनि पाठ गर्न सक्नुहुन्छ। 11 रुपियाँ दान गर्नुपर्छ भन्ने होइन, 11 चोटि पाठ गरेर मैले 11 चोटि पाठ गरेको छु है विष्णु सहस्रनामको भनेर दर्ता गर्न सक्नुहुन्छ। यसरी सवाकरोडको अन्तिम क्षणमा हामीले अनुष्ठानको प्रारम्भ गर्नेछौँ। यहाँहरूलाई सूचना प्रवाह गरेँ। बोल भक्तवत्सल भगवानको।